सो गाइज, हामी चाहिँ यता मुस्ताङ लागिसक्यौँ होइन, यता बाटोमा छौँ। कस्तो लागिरहेछ दाइ?
बब्बाल बब्बाल रमाइलो ट्रिप भइरहेको छ। ल रमाइलो इन्जोय भइरहेछ।
मस्त के अरे पानी परिरहेको छ गाइज।
पानी परेछ, शीतल छ, आनन्द छ। मुस्ताङ जाँदैछौँ हामी। हेर्नुहोस् अगाडि पुरा डाँडा काँडा यस्तो हाम्रो दाइ आउँदै हुनुहुन्छ, विकास दाइ।
हो,
दाइको YBR special
उपर पुऱ्याउने विचार गरिरहेको छ यो दुईटा बाइक गाइज। कस्तो हुन्छ हेर्नु होला। अनि
प्रतिक्रिया दिनु होला।
प्रतिक्रिया है, प्रतिक्रिया दिनु होला। ओ गाइजहरू, नार्चाङ वाटरफल देख्न सक्नुहुन्छ पारे। अनि रोड कन्डिसन बहुत डेन्जरै छ भनौँ होइन। स्ट्यान्ड लाउ, स्ट्यान्ड स्ट्यान्ड। डेन्जर बाटो यार।
विकास दाइको अफ रोड।
यता रुप्चे झरना, रुप्चे झरनामा आइपुग्यौँ है। दाइ
बब्बाल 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 मुस्ताङमा राइडिङ केटा हो। ओ याया मुस्ताङमा राजा। यो के हो रे भाइ राजा? यो रुप्चे झरना। रुप्चे झरना कहाँ, कुन बाटोको मुस्ताङको? जोमसोमदेखि 40 किलोमिटर ओरा ओरा।
अगाडि
ओ ल चिल भइरहेछ, रमाइलो भइरहेछ होइन।
साह्रै राम्रो।
आजको के भन्छ अरे जर्नी चाहिँ हाम्रो अब रुप्सेमा एकछिन खाजा खान बसिरहेको छौँ। अब एकछिनपछि हामी निस्किन्छौँ, जोमसोम जान्छौँ। जोमसोम गएर दाइको एकजना पार्टनर हुँदो रहेछ, उहाँसँग भेटिन्छ साथीसँग। त्यसपछि हामी उपर जाने हो, उपर आज उपर मुस्ताङ।
यता रुप्चेदेखि यता रुप्चे भिरमा छौँ, देख्न सक्नुहुन्छ। यता यता जाने हो। अरू बेला आउने बेला यो यतातिर हुस्सु लाएर चाहिँ बाटो नखुलेर राम्रो देखिने थिएन भ्यू। आज चाहिँ गर्मी पनि छैन अनि जाडो पनि छैन, पानी नि परेको छैन, ठिक्क मौसम भइरहेको छ। एकदमै राम्रो छ, बयान गरेर नसकिने। आमामामा क्या राम्रो खुलेको यार आज त। सधैँ अलि राम्रो मौसम हुने थिएन, आज चाहिँ हल्का राम्रो।
ओ बब्बाल खतरा ओ अफ रोड बाटो मुस्ताङमा हामीहरू जाँदैछौँ ब्रदर गाइज। यस्तो खतरा यस्तो भिड त फर्स्ट टाइम हामी राइडमा हिँडेका छौँ। मुस्ताङको अप्पर मुस्ताङ जाने भनेर हामी हिँडिरहेको छौँ गाइजहरू। हेर्न सक्नुहुन्छ माथि पुरै खतरा अगाडि बाटो एकदम डेन्जर र पनि ठिक छ, ठिक छ। एकचोटि चाहिँ मुक्तिनाथ दर्शन गर्न आउनुहोस् है गाइजहरू, जति पनि हुनुहुन्छ।
ए बाबा
आनन्द मस्त भोले बाबा, जय भोले बाबा, जय भोले शङ्कर की। वाह, शुद्धिकरण भयो
सो गाइज, यहाँ चाहिँ डेन्जर पहिरो खसेछ यार। अस्ति आउँदासम्म चाहिँ ठिकै थियो। आमामामा
गाइस। हेर्नुहोस् यस्तो राम्रो, यस्तो मुस्ताङमा यस्तो राम्रो सिन रहेछ। पुरै पहाड हेर्नु त, पुरै त्यो सल्लोको रुखहरू कस्तो दामी। बाटो पनि अफरोड एकदम डेन्जर डेन्जर बाटो, पहिरो खसिरहेको रहेछ एकदम। के हेर्नु न पुरै। हामी चाहिँ घुम्न भनेर तिन भाइ निस्केको मुस्ताङ, उपर मुस्ताङ जाने भनेर अब निस्केको है गाइस हामीहरू।
जरो अगाडिको भ्यू एकदमै दामी भ्यू। ओहो हो, मजा आउने यार। अझ हिमाल नि डेन्जर देखिन्छ क्या यता त। अहिले यही हो कुहिरो हुस्सु नखुलेर हो, नभए देखिन्थ्यो राम्रो,
अगाडि बसी यहीँबाट देखिन्छ।
देखिन्थ्यो नि। यही त डाँडा डाँडामा हिमाल त हुन्छ यता। चलाएको यार, उकालोमा पिकअपै देखाइन यार यो मुस्ताङमा। हेर न, पिकअपै देखिरहेको छैन। भ्यूहरू चाहिँ यति मजाको छ तर पिकअप देखाइन त्यो।
साह्रै रमाइलो ठाउँ रहेछ साथीभाइहरू।
हामी लेते बजारमा आएको छौँ है। हामी बजार एकदम लाग्यो। हामी बुटोलदेखि आएको है साथीहरू, गाइजहरू, हामी चाहिँ बुटोलबाट आएको, भर्खरै लेले बजार आइयो।
एकदमै रमणीय ठाउँ, यस्तैमा बस्न पाए हुन्थ्यो सपना पानी। यहाँ त एसी जस्तो लाग्छ, यति मिठो मौसम।
दाईको चाहिँ डट बाइक यामाहाको वाइबिआर डट बाइक यहाँसम्म आइपुग्यो, तर चाहिँ पिकअप दिइरहेको छैन भन्ने कुरो भएको छ।
पिकअपै दिन्छ, तर यसलाई उपर पुर्याउने विचार गरेर होइन, चाइना बोर्डर
यसलाई हामीले चाहिँ उपर लिएर जाने, यसलाई चाहिँ झन्डा लगाएर यसलाई
यसलाई पिकअप बढाउने के छ उपाय?
यसलाई उडाउने।
के गर्ने हो भने हामीले उपर गएर फर्केर आयो भने यसलाई चाहिँ सम्मान गरेर नेतालाई बोलाएर चाहिँ सम्मान गरेर यसलाई चाहिँ पूजा के भन्छ अरे फुलमाला लाएर यसलाई चाहिँ सम्मान गर्ने, विश्वकर्मा पूजामा चाहिँ यसलाई चाहिँ व्यवस्था गर्ने अलगै।
विश्वकर्मा पूजा आउँदैछ क्या बुढो।
यसपछि हामी चाहिँ मुस्ताङ जमसुम गएर चाहिँ हामीले भिडियो गराउँछौँ, भ्लग बनाउँछौँ। भाइको चाहिँ एमआरआर चाहिँ भाइ हुन्, भ्लगर हुन्, यिनलाई चाहिँ लाइक सब्सक्राइब गर्नु, कमेन्ट गर्नु होला, हेर्नु होला, उता भ्युज हेर्नुहोस्, यस्तो बबाल लाग्यो हुन्छ त्यस्तो भ्युज। हामी चाहिँ बुटोल बसेको मान्छे, तराईमा बसेको, गर्मीमा बसेको मान्छे चाहिँ यहाँ चाहिँ यस्तो शीतल आनन्द, एसी पनि नचाहिने कि आनन्द ठाउँ रहेछ, यस्तो आनन्दको।
मुस्ताङमा डट बाइक हान्दै डट राइड कर्नरिङ हान्छ दादाले। पिकअपै रिन्न अरे पाइन्न दाइ, नछोइकन भित्र आएर।
यो मिल्छ आउनु।
ल आऊ क्या बुढा, आऊ, रमाइलो आउनु।
तपाईँ कतिजना हो?
हजुर ल गाइज, स्याउबारीतिर मस्त स्याउ चोर्न आइयो। अहिले खाने बेला भएन र दाइ।
खाने बेला भएको होला।
हजुरहरूलाई त खान मन लाउन्न होला है, हजुरहरूलाई के खान मन लाउन्न होला है। हजुर ल गाइस, स्याउबारीमा ढिलो रहेछ। सञ्चालक चेन्ज हुनु म भगाइरहेको छ दाइ। नस्पति होइन बुढा, स्याउ हो स्याउ। जहाँ पाइ त्यही खान पाइन्न रे दाइ। ए मुजी तिनवटा खस्यो दाइ यार, दुई तिनवटा खस्यो यार। ओ कराखा क्या कराखा धेरै कि त। सो गाइस, एपिपिपिपिएलई एप्पल। ल जाम जाम। कस्तो लागिरहेको त स्याउ चोर्दा?
बब्बाल बब्बाल।
मान्छेहरू लखतिरहेका छन् होइन, ट्याक्क लाएर एउटा टिप्नु पर्यो। यो स्याउ चाहिँ मिठो हुन्छ क्या अलि। हिँड हिँड भो नटिप्ने, जाम कता। सही हो। इन्जोय गाइस, स्याउबारीमा आएर स्याउ खानुको मजै छुट्टै छ यार। कति रुपियाँ किलो पर्छ? हजुर कति रुपियाँ किलो पर्छ र यहाँ?
यहाँ त उहाँहरूलाई सोद्धा हुन्छ।
कति रुपियाँ पर्छ यसलाई?
जस्तो हामी फर्केर स्याउ लान पऱ्यो भने
आलु के आलु
स्याउ स्याउ
स्याउ क्या स्याउ
स्याउ
अब स्याउ त बेसी महँगो छ नि।
कति?
यही 100 200 हुन्छ होला।
त्यस्तै
उता 400-500 भन्छ
है। 400-500 त भन्दैन,
यहाँ त 200 हो ठ्याक्कै।
हो,
यहाँ 200।
ज्यादा लाग्छ।
हो, यो गोल्डेन।
दादा thank you है। अरू अर्को दाइले थर्काइरहेको थियो, दाइले चाहिँ दादा दिनुभयो, thank you त्यसको लागि।
डेन्जर खोल्टी हालेछन् यार साउ।
फोन गर्नु त दाइलाई।
एक बाइट हानौँ यार, डेन्जर मिठो यार। जोमसोम आइपुग्यौँ गाइज हामी चाहिँ।
मिठो हो क्या, जुसी टाइपको।
डेन्जर मिठो यो च्याउ चाहिँ मिठो हुँदो रहेछ यार। मुस्ताङ आउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूले व्हाइट स्याउ लानुभयो भने चाहिँ मिठो हुन्छ। अरूको टेस्ट त राम्रो छैन यार, गुलियो पनि छैन। लास्ट मिठो हुन्छ गाइज। चेङ्रा देखियो, चेङ्रा चेङ्रा यता।
कता यता हो उता हो?
ओ गाइस, ब्याट्री त छ है यसमा।
सो गाइज गुड मर्निङ, आज next day we heading to हामी अब चाइना बोर्डर गाइज। हामी यता राति आएर कागबेनी बस्यो, तर भिडियो गराइएन कि अलि झ्याउ भयो। अनि हामी चाहिँ अहिले लागिसकेका छौँ चाइना बोर्डरतिर। ल कस्तो भइरहेछ?
या होइन एकदम रमाइलो, बब्बाल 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 खतरा।
यहाँ त कुल कुल, ठन्डा ठन्डा, कुल कुल।
तर चाहिँ स्वर्ग रहेछ क्या यो पुरै, यस्तो हिमाल, यो हिमाल हो
हिमाल त तर हिउँ पऱ्यो भने त हिमाल जस्तै देखिन्छ।
पहाड हो, यस्तो बबाल ठाउँ, यस्तो एरिया एकदम आनन्द, जाडो, एसी लाउन नपर्ने, आनन्दको चिल पारामा। यस्तो यस्तो पहाडहरू यस्तो चाहिँ मरुभूमि पुरै, केही छैन, रुखहरू केही छैन, मरुभूमि पुरै, पुरै साउदी एरियामा, साउदीमा आए जस्तो कि पुरै मरुभूमि पुरै यस्तै हो, यस्तै सेम हो, यस्तै सेम मरुभूमि।
साउदीमा यस्तै हुन्छ,
साउदीमा त फेरि गर्मी हुन्छ नि त।
चिसो नि हुन्छ।
यस्तै चिसो हुने ठाउँ पनि छ क्या, यस्तै चिसो हुने ठाउँ मरुभूमि, यस्तो मरुभूमि सेम डिट्टु।
लगायत हामी त यहाँ कहाँ हो यार यो ठाउँ, उपर मुस्ताङ जाँदैछौँ। उता बड्डा चाहिँ उहाँ पुगिसकेका छन्, देख्न सक्नुहुन्छ च्याङ्रा। कस्तो लागिरहेछ दाइ?
बारे बबाल भाइ, बबाल बबाल खतरा के। उपर मुस्ताङ जाने अब जाँदैछौँ हामी। चेङ्राहरू टक्क कस्तो दामी पहाडहरू, बाफ्रे मरुभूमि के ठ्याक्कै घाँसपात केही छैन।
हामीले चाहिँ के बाइक रे त्यो
यो वाइबिआर यामाहाको वाइबिआर उपर मुस्ताङ लाने भनेर दाइ आउनुभएको छ। अब खै जान्छ कि जान्न, पिकअप ताने छैन भन्दै हुनुहुन्थ्यो। चेङ्राहरू
च्यालेन्जै हुन्छ कि मान्छेहरूले भन्छ गाह्रो छ उपर मुस्ताङ भनेर, तर यहाँसम्म चाहिँ आउँदा चाहिँ बाटोहरू राम्रै छ। माथितिर हेरौँ अब कस्तो हुन्छ। वाउ आनन्द, हेर्नु त कस्तो राम्रो भ्यू, आमामामामामा साह्रै रमणीय ठाउँ छ यार। हट कस्तो डाँडा त डेन्जरै छ नि। सो गाइस यो ठाउँलाई के हो, छुसाङ मुस्ताङ भन्ने ठाउँमा आएर ट्याक्क हामी चाहिँ खाजासाजा खानु लाग्यो। कस्तो भइरहेछ दाइ?
बबाल रमाइलो, एकदम रमाइलो। बहुत टाढा रहेछ कि, लास्टै टाढा,
टाढा त भइहाल्छ नि, चाइना हो त यार।
लास्टै टाढा।
कस्तो लाग्यो हजुरलाई?
बब्बाल
गुड प्लेस, राम्रो ठाउँ रहेछ। भ्रष्टाचारीको कानुन छैन नि,
सो गाइस हामी चाहिँ यता मस्त पारामा
केही गर्नु पर्दैन। भ्रष्टाचारीलाई जन्मकैद गरिदियो भने।
मिठो मिठोवाला चाउचाउ खायौँ
छुन्जाङमा
छुङजाङमा।
मुस्ताङको
केटाहरू छ्यालब्याल छुङजाङमा, बुढोहरू छ्यालब्याल छुङजाङमा। एकदमै खतरा के सोचे भन्दा बवाल छ यार ठाउँ है।
हेभन अस्ति हेभन
हत्तेरी हेर न,
स्वर्ग रहेछ क्या यो ठाउँ त, स्वर्ग पुरै।
ए रमाइलो छ गाउँ। बुढोको बाइकले घ्याट घ्याट यही गर्नु लाग्यो यार। आमामामा क्या बवाल ठाउँ यार।
खतरा खतरा।
चुलाहरू देख्न सक्नुहुन्छ हौ, खोप्पी खोप्पीवाला खोप्पा घर जस्तो छ यार। मान्छेहरू बस्छन् कि कतै कतै ठाउँमा त देख्न सक्नुहुन्छ। एकदम राम्रो छ ठाउँ त, घाम लागिरहेछ। मा कसम
मुस्ताङमा ओ
बब्बाल छ यार।
यो बाइक मुस्ताङ उपर मुस्ताङ जान सक्दैन जस्तो लाग्यो यार, तान्दै तान्दै हेर न फुल बटा तानी फुत्के जस्तो गर्छ यार, आशासै फुत्के जस्तो गरेछ। ठाउँ त बब्बाल छ फेरि। ए बुढो तानेन यार। ओ रोक्यो। बयान गरेर नसकिने छ यार, होइन? यस्तो बाइक लिएर मुस्ताङ आउँछ यार। क्या करूँ मैं मुस्ताङ में। ल हेर, हो भिडियो राम्रो आउँछ भनेर क्या बुढा। देख्न सक्नुहुन्छ उपर मुस्ताङ हिँडेको त्यो बुढोको बाइकले यार पुरै तान्दै तानिरहेको छैन। एकदमै आनन्द खालको भ्यूहरू देख्न सक्नुहुन्छ। कहाँबाट आइसक्यो हामी चाहिँ, पुरै यो डाँडा पारी, यो डाँडा काटेर जान पर्ने हुन्छ हामी चाहिँ। बुढो डाँडा कटिसकेपछि गयो हुन्छ। हेर न घ्याट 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 गरे। कस्तो लागिरहेको दाइ?
अरे यस्तो बाटो कसम रे, खतरा रहेछ बाटो त। त्यो बुढोले त्यस्तै बाइक आउँछ भन्दै तान्दै जान्छ।
बाटो त राम्रो हो नि यो, यहाँभन्दा
बाटो राम्रो तर लेख्ला त अनि अक्सिजन कम हुन्छ यसमा।
बाटो राम्रो हो, तर बुढोको बाइक अलि क्रस फायर भयो क्या।
कन्डिसन नभए
अनि कस्तो लागिरहेछ दाइ?
बब्बाल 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 लागिरहेछ, एकदम एडभेन्चरस भएर भइरह यात्रा।
यता माइकमा ठोक त। दाइ बबाल लागिरहेछ नि होइन?
यात्रा चाहिँ एडभेन्चरस भएको छ, तर चाहिँ तान्नु तान्नु जानु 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 आनन्द हिँड्नुहोस् त माथि।
ओ दाइ कस्तो लाग्यो? बुढो बिचरा। उपर मुस्ताङको यात्रा डट बाइकको हालत यस्तो छ, घाट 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 गरिरह दाइको बाइकले। हजुरहरू आउँदै हुनुहुन्छ भने चाहिँ यस्तो बाइकमा नआउनु होला होइन? बाइक नआउँदै रहेछ। बुढोको हालत यस्तो छ गाइस, गइएला जस्तो छैन आज यार।
कोसिस गर्नु त, मोबाइल धेरै भए झर्छ त के अरे।
मोबिल धेरै भयो भने पड्किन्छ कि इन्जिन, धेरै दुईवटा मोबिल हाल्ने नि।
माथि तान्नु त कति तान्छ,
बिजोग भयो गाइस यार, अब फर्किने भन्दैछन्।
दिमाग खराब यार। यस्तो पाराले त कछुवा पाराले त जान्छ। फर्क्यौ
ओह्रालो पाए त रन्किन्छ होइन बुढो? ओह्रालोमा त रन्कि
तपाईँ तल झर्दै भने हामी उपर पुगेर आउँछौँ। सुन्नु न, ट्याक्सीवालाले 20,000 भन्छ उपर जानलाई, बाइकले तानेन, के गर्ने? 20,000 नतिर्ने? एकजनाको 20-20 हजार, 20 40 60 हजार भनौँ, जाने र उपर 60,000 दिएर। के गर्नु दाइ, तपाईँको प्रतिक्रिया भन्नुहोस्, कस्तो लाग्यो तपाईँलाई? बाइकले धोका दियो होइन?
अझै क्लच प्लेट गराएर हेर भने जाम भन्छन्
चढ्यो भने जाम्ला। अच्छा,
बुढाले।
यहाँबाट 5 घन्टा लाग्छ अरे अझै काठमाडौँ गयो बराबर।